लोकगायक अर्जुन सापकोटाद्वारा सामाजिक सञ्जाल बन्दको विरोधमा नयाँ आन्दोलन घोषणा। सरकारले सामाजिक सञ्जाल बन्द गर्ने निर्णयपछि युवा पुस्ता विशेष जेनजी बीच नयाँ प्रकाशनको आन्दोलन सङ्केत देखिएको छ। लोकगायक अर्जुन सापकोटाले आफ्नो सामाजिक सञ्जाल मार्फत यस आन्दोलनमा सहभागिता हुने निर्णय सार्वजनिक गरेका छन्। सापकोटा भन्छन्, मेरो जिन्दगीमा अहिलेसम्म कुनै पनि पार्टीको झन्डा बोकेको छैन, तर तिमीले बन्द गरेको सामाजिक सञ्जालबाट अन्तिम पटक कमाएको पैसाले म भोलि नेपालको झन्डा किन्दैछु। त्यो झन्डा बोकेर म मेरो जीवनको पहिलो आन्दोलनमा सहभागिता हुँदैछु। उनले स्पष्ट पारे, हाम्रो आन्दोलन कुनै पार्टीका लागि होइन, यो भ्रष्टाचार विरुद्धको आवाज हो। हाम्रो आन्दोलन सभ्य र सिंह होइन, बरु सभ्य, सचेत र न्यायको लागि हुने आन्दोलन हो। हामी साँचो देशप्रेमी, साँचो इमान र साँचो भविष्य सपना सडकमा निकास्दैछौँ, किनभने अबको नेपाल हामी आफैले बनाउँछौँ, स्वच्छ, न्यायपूर्ण र भ्रष्टाचार मुक्त। युवाहरूले यस आन्दोलनलाई शान्तिपूर्ण तर प्रभावकारी बनाउने योजना बनाइरहेका छन्। सामाजिक सञ्जालमा आधारित आम सञ्चार माध्यम बन्द हुँदा पनि आवाज सडकमा उठाउने उनको निर्णय धेरै युवाहरूमा उत्साह जागृत गरेको छ। सापकोटा भन्छन्, हामी अब आफै भविष्यको निर्माणमा बन्नेछौँ। हरेक नागरिकहरूले आफ्नो जिम्मेवारी बोध गरी भाग लिनु आवश्यकता छ। यो आन्दोलन सबैको लागि हो, सबै नेपालीका लागि हो।